राजनीति एउटा नयाँ कोर्सतिर जान खोजेको जस्तो देखिन्छ। जेन–जी आन्दोलनपछि 24-25 गतेको घटनापछि नेपालको नयाँ राजनीति सिफ्ट भइरहेको हो। यसलाई अझ भन्यो भने मजाले यो नयाँ कोर्समा जाँदैछ भनेर बुझ्दा हुन्छ।
होइन, यो त नयाँ कोर्स नै भन्छ नि यसलाई। त्यही भएर हामीले यो अहिलेको राजनीतिक जुन कोर्स छ यो कोर्सलाई करेक्सन गर्नुपर्छ भनेका छौँ। हिजो जननिर्वाचित संसदद्वारा बनेको सरकार, त्यसै तपाईँको त देशको शासन चलिराखेको थियो होइन, संवैधानिक लिगमा सरकार चलिराखेको थियो।
हजुर।
तर जेन–जी आन्दोलनपछि देशमा संवैधानिक सरकारलाई तपाईँको चाहिँ असंवैधानिक ढङ्गबाट नयाँ सरकार बनेको छ, असंवैधानिक ढङ्गबाटै संसदको चाहिँ विघटन भएको छ र अहिले बनेको सरकार पनि असंवैधानिक छ र यो संविधानभन्दा बाहिर छ र संविधानमै नलेखिएको, संविधानमा कम्तीमा सांसद हुनका लागि प्रतिनिधि सभाको सदस्य चाहिन्छ, अझ प्रतिनिधि सभाको सदस्य मध्ये पनि प्रत्यक्ष निर्वाचित सांसद चाहिन्छ। एक दोस्रो कुरा, सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा अन्य कुनै न्यायाधीश अरू कुनै कामको लागि नियुक्ति गर्न योग्य मानिँदैनन्। किन भन्नुहुन्छ भने न्यायपालिकालाई स्वतन्त्र तटस्थ बनाउनका लागि न्यायपालिकाका जुन प्रधान न्यायाधीश वा तपाईँको चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका न्यायाधीश हुन्छन्, उनीहरूलाई भोलि कसैले तपाईँको आफ्नो प्रभावमा पार्न नसकुन्, तिमीले मेरो यो काम गरिदेऊ, भोलि तिमी चाहिँ रिटायर भएपछि तिमीलाई राजदूत बनाइदिउँला वा मन्त्री बनाइदिउँला वा चाहिँ अरू कुनै ठाउँमा तिमीलाई नियुक्ति दिउँला भन्ने प्रभावबाट मुक्त राख्न नै संविधानमा व्यवस्था के गरिएको छ भन्नुहुन्छ भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूलाई मन्त्रीमण्डल वा चाहिँ कुनै नियुक्ति वा प्रधानमन्त्रीमा नियुक्त गर्न मिल्दैन। त्यसैले गर्दाखेरि एकातिर अहिलेको सरकार संविधानभन्दा बाहिर त बनेको छँदैछ, त्यसका साथसाथै सर्वोच्च अदालतको तटस्थता, निष्पक्षता र सर्वोच्च अदालतप्रति जनताको जुन विश्वास थियो त्यो विश्वासमाथि पनि प्रहार गरेर अहिलेको सरकारलाई बनाउने काम गरेको छ। त्यसैले अहिलेको जुन राजनीतिक कोर्स छ त्यो राजनीतिक कोर्स संविधानभन्दा बाहिरबाट बनेको हुनाले हामीले कोर्स करेक्सन गर्ने भनेर भनेका हौँ। अहिलेको कोर्स करेक्सन दुईवटा माध्यमबाट हुन सक्छ। एउटा त तपाईँको चाहिँ तोकिएकै मितिमा फागुन 21 गते नै निर्वाचन गराउने। यदि फागुन 21 गते तपाईँको चाहिँ सरकारले निर्वाचन गराउन सकेन भने स्वाभाविक रूपले संसदको पुनर्स्थापना गरेर भए पनि संसदलाई बहाल गरेर अहिलेको कोर्सलाई करेक्सन गर्ने हो। अहिलेको कोर्स करेक्सनका दुईवटा उपाय छन्, एउटा निर्वाचनमा गएर, अर्को तपाईँको चाहिँ संसदको पुनर्स्थापना गरेर। अहिले संसदको पुनर्स्थापनाको जुन माग उठिराखेको छ त्यसलाई पनि हामीले गलत भन्दैनौँ। किन भन्नुहुन्छ भने त्यसले पनि अहिलेको कोर्सलाई करेक्सन गर्ने काम गर्छ। तर अर्कोतिर सरकारले अब फागुन 21 गते निर्वाचनको मिति तोकिसकेका कारणले गर्दाखेरि नयाँ संसद पुरानो संसदलाई तपाईँको चाहिँ पुनर्स्थापना गर्ने भन्दा संसदको निरन्तरता स्वरूप नयाँ संसदको निर्वाचन गराउँदाखेरि पनि अहिलेको जुन गलत दिशातिर गएको चाहिँ पोलिटिकल कोर्स छ त्यसलाई करेक्सन गर्न।